उपाधि दावेदार मनाङ मर्स्याङ्दी क्लब मोफसलमा जारी झापा गोल्डकप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबारको खेलसँगै जारी प्रतियोगिताको सेमिफाइनल समीकरण पनि पूरा भएको छ। मंगलबार झापा स्थित डोमालाल राजवंशी रंगशालामा भएको अन्तिम क्वार्टर फाइनलमा मोफसलको रुपन्देही ११लाई ४–१ गोलको फराकिलो अन्तरले पराजित गर्दै अन्तिम चारमा पुगेको हो। मनाङका लागि खेलको ३३औ मिनेटमा सिसिस्कोले गोलको खाता खोलेका थिए। पहिलो हाफको अन्तिम समयमा एफिज ओलावाले अर्को गोल गरे र टिमलाई पहिलो हाफमा २–०को जित दिलाए। खेलको दोस्रो हाफमा एफिजले थप २ गोल गरी ह्याट्रिक पूरा गरे। एफिजको ह्याट्रिकसँगै एक महिना अघि सिमरा गोल्ड कपको क्वार्टर फाइनलमा मनाङले रुपन्देहीसँग भोगेको हारको समेत नमिठो बदला लिएको छ। इन्जुरी समयमा रुपन्देहीका लागि पुकार गहत राजले एक मात्र सान्त्वना गोल फर्काए। १० टिमको सहभागिता रहेको यस प्रतियोगितामा चर्चित फुटबल क्लब थ्री स्टार, झापा ११ तथा नेपाल आर्मी प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेको छ। पहिलो सेमिफाइनलमा बुधबार थ्री स्टार क्लबले झापा ११सँग प्रतिस्पर्धा गर्नेछ। बिहिबार हुने दोस्रो सेमिफाइनल खेलमा मनाङ मर्स्याङ्दीले नेपाल आर्मीसँग प्रतिस्पर्धा गर्नेछ।